पत्रकारहरूलाई भित्र जाने एलाउड छैन अरे, यो चाहिँ उचित भएन। यो चाहिँ म किन भन्छु, यसमा चाहिँ मलाई आपत्ति छ। पत्रकारलाई चाहिँ एलाउड चाहिँ हुनु पर्यो कुनै पनि ठाउँमा, होइन? संयमित निकाय भन्दा जुनै पनि ठाउँमा हुनै पर्यो, किनभने हामीलाई पारदर्शी चाहिएको हो, हामीलाई जवाफदेहिता चाहिएको, हामीलाई जिम्मेवारी चाहिएको। त्यस कारण हामीले आफ्नो गोजीको पैसा धरी उठाएर दिएको छौँ क्या भाद्र 23 घाइतेलाई। अब यो त हामीले पत्र क्यामेरामा त ल्याउनु भएन होला नि त। उहाँहरूको पनि आफ्नो व्यक्तिगत इमेज हुन्छ, होइन? संस्थाको इमेज हुन्छ। अब सबै प्रदर्शन गरेर हिँड्ने कुरा नि भएन। हेर्नुहोस्, हामी प्रक्रिया वाइज जान्छौँ, हामी चेतनाशील नागरिक हो। त्यस कारणले गर्दाखेरि हामी देखावटीमा भन्दा नि हामी विश्वास र सत्यतामा हिँड्छौँ हामी, त्यही हो।
यति बेला छ नि बालेन सरकारले चाहिँ यो सुकुम्बासी बस्तीमा डोजर चलाइसकेपछि र वास्तविक सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा चाहिँ राखेको, त्यहाँ पढाउने खानपिनको व्यवस्था सबै कुराको व्यवस्था गरेको भन्ने चर्चा छ र विरोध पनि भइरहेको छ।
हजुर,
तपाईँले कसरी हेर्नु भएको छ, यसलाई व्यवस्थापन गर्न सक्यो कि सकेन बालेन सरकारले?
मैले मिडियामा म एकचोटि यहाँ थापाथली चाहिँ गएको छु त्यो दिन डोजर लागेको बेलामा चाहिँ, होइन? तर त्यहाँको भिक्टिमहरूले, त्यहाँको पीडितहरूले चाहिँ ठिकै छ, अब सरकारले नै हामीलाई उचित व्यवस्थापन गर्नुहुन्छ, सरकारले नै हाम्रो लागि घाँस बाँस कपासको व्यवस्था गर्नुहुन्छ भने हामी जाने भन्नुभयो। त्यहाँ गएर हामीले के छाती थाप्ने, हामी त भाषण दिन आएको होइन नि त हामी त। त्यस कारणले गर्दाखेरि उहाँहरू नै खुसी हुनुहुन्छ भने हामीले विरोध पनि गर्न पाउँदैनौँ, हामीले विरोध पनि गर्न मिल्दैन। र अहिले भर्खरै मैले जुन चाहिँ उसमा राख्नु भएको छ त्यहाँनिर चाहिँ मैले सुनेको पत्रकार हाम्रो सरहरूले पनि भन्नुभएको थियो है, त्यो विषयमा चाहिँ पत्रकारहरूलाई भित्र जाने एलाउड छैन अरे, यो चाहिँ उचित भएन। यो चाहिँ म किन भन्छु, यसमा चाहिँ मलाई आपत्ति छ, किनभने हामीलाई पारदर्शी चाहिएको हो नि त। पत्रकारलाई भित्र जान नदिनु भनेको त यो कतिसम्मको चाहिँ तपाईँको साँच्चै नै भिक्टिमले चाहिँ न्याय पाएको छ भन्ने त हामीले पारदर्शीमा देखेनौँ नि त। त्यस कारणले गर्दा म चाहिँ के भन्न चाहन्छु भने पत्रकारहरूलाई चाहिँ, तर पत्रकारहरू पनि आफ्नो उसमा अधीनमा बसेर नै पत्रकारिता गर्नु होला, त्यो पनि भन्न चाहन्छु। कतिपय पत्रकारहरूले पनि हजुरको आफ्नो पत्रकारिताकै उयो बिर्सेर, उद्देश्य बिर्सेर पनि जानुहुन्छ।
मोबाइल स्ट्यान्ड निकाल्दा ट्राइपड।
त्यस कारणले गर्दाखेरि धेरै पत्रकार साथीहरूलाई पनि, राम्रो राम्रो पत्रकार साथीहरूलाई चाहिँ गाह्रो हुन्छ, हेर्नुहोस्, म त्यो पनि भन्न चाहन्छु। तर पत्रकारलाई चाहिँ एलाउड चाहिँ हुनु पर्यो कुनै पनि ठाउँमा, होइन? संयमित निकाय भन्दा जुनै पनि ठाउँमा हुनै पर्यो, किनभने हामीलाई पारदर्शी चाहिएको हो, हामीलाई जवाफदेहिता चाहिएको, हामीलाई जिम्मेवारी चाहिएको। त्यस कारण।
Simrik Holidays, your trusted travel partner.